बिस्तारै सामानमा पर्ला, धेरै फोहोर भइसकेको थियो गोदाम।
छैन।
मजा न जान जान गर्न लाग्यो त। यो सबै मुसाले हो कि किर्मिलाले हो गरे? हल्का हल्का राम्ररी काटेर दुख्दैछ। धेरै फोहोर भइसकेको थियो।
कस्तो फोहोर छ नि हेर्छु न।
Supportive wife helping me.
यस्तो गर्छु त।
बिहानको 10 बजिसक्यो। हल्का स्कुल जान छोडेर नेल काट्दै बसेको छ।
कसको स्कुल छ?
त्यो भित्रभित्र नकाट्न, दुख्छ भने यहाँ।
यस्तो फोहोर छ, रोक्छु न।
मजा न जान जान गर्न लाग्यो त।
जान जानी गर्ला हेर्छ न, म जुन पछि यो जुत्ता नलाउनु मिल्ने नै मैले म जस्तो फोहोर यो काटेर हेर्छु, भर्खर नेल पुलिस लगाएर राखेको हेर्छु।
म पनि तेरो नङ काटिदिन्छु है। आज एकदमै बिजी डे छ हाम्रो पसलमा। आज सबै काम गर्नमै व्यस्त छन्, अल्का पनि व्यस्त छ। यो कार्टुनहरू सबै घरमा एउटा यस्तो कार्टुन हुन्छ होला, जस्तै हाम्रो पसलमा पनि छ एउटा। अनावश्यक नफाल्न सकिने न राख्न सकिने जस्तो सामानहरू।
कति धेरै छ खालि।
चाहिने सामानहरू नै छ, तर जसरी पाए त्यसरी राखेर हो। म जाउँ गोदामतिर हेरौँ। सानो पनि उता काम गर्दैछन्। किन सानोले बोक्न पाएन? हँ? के बोक्न पाएन? ल हिँड, म दिन्छु, आऊ मेरो छोरीलाई म दिन्छु। ठुलो ठुलो छ। गोदामबाट हामी सामान बोक्दैछु। आज चाहिँ अब बिदा रहेछ बाबुहरू सबैको, अनि यत्तिकै बस्नुभन्दा सानोले पनि बोक्नु पर्ने। ल सानोलाई यो कार्टुन खोला, त्यसलाई खोल्नुपर्छ। ल अझ आउनुहोस्। ल गाह्रो त भएको छैन नि अहिले। ल सानो पनि काम गर्दैछन् यता, अनि नानु तिमी गर्दैछनौ काम?
गरेर।
ल यो बोक। आज चाहिँ अब बिदा छ, अब काम गर्दै बस्नु पर्यो, यत्तिकै बस्नुभन्दा। नानु थाके जस्तो छन् एकदम, पसिनै पसिना। नानुको त पसिना मात्रै आउँछ जति बेला पनि। बोक्यो सबै? ल छोरो कहाँ गयो? अब यही हो, भ्लग सँगै सँगै आफ्नो बिजनेसलाई पनि कन्टिन्यू गर्नै पर्यो। यो चाहिँ हाम्रो अर्को गोदाम। यहाँ बोकिसकेको छन् सबै भाइहरूले। अब मेरो काम चाहिँ मिलाउने ऱ्याकहरूमा, यो खाली ऱ्याकहरू छ। अनि छोरो हजुरले कतिको बोकेको बाबा? सबै बोकेको तिमीले? नाप हो, एउटा मात्र बोक्यौ? ल तिमीहरू बोक्दै गर, म मिलाउँदै गर्छु। ल भाइहरूको बिदा रहेछ, अनि मलाई अलि धेरै सहयोग भयो आज। सबै उनीहरूले बोकिदियो, मैले मिलाउनु मात्रै पर्ने, नत्र भए त मैले सबै आफै बोक्नु पर्ने थियो, आफै मिलाउनु पर्ने थियो। सो म अब मिलाउँछु सामान। छिटो छिटो राख, आफ्नो अगाडिको फोहोरहरू सफा गर सबै, अनि जाऊ। ल जाऊ फोहोर राखेर आऊ डस्टबिनमा। सानो रोक्छ अङ्कल हेल्प गरिदिन्छु। भयो सफा? ल ल्याइसक्यो त्यो कट्टा। अब अझ कहाँ छ त? हजुर सकिन्छ सबै ठुलो बोक्न? 1 2 3 यस। जम्प गर, 1 2 3 जम्प, यस। ल सानो सानो बनाऊ। ल सामान मिलाउँदा मिलाउँदा हेर्नु न गर्मी, यो एक त गर्मीको महिना भयो, अनि यो टिनको गोदाम हुनाले यस्तो गर्मी छ यहाँ कामै गर्न सकिँदैछैन। त्यही पनि हेर्नु त अघिभन्दा अहिले धेरै मिलाएर सकेँ मैले, कस्तो राम्रो देखियो अहिले गोदाम भरिएर। यो गाडीहरू, यो बच्चाहरूको खेलौनाहरू, तपाईँहरूलाई यदि अछाम साफेबरमा हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला, तपाईँहरूलाई चाहिन्छ भने यस्तो खेलौनाहरू, केही कस्मेटिक आइटमहरू। जोर नाइ छोरो, त्यो त आजै पुगेको हेर्छ त, खेल्नुहुन्न धेरै हजुरले। लिने के हो देखाइदिन्छु ल, एउटा लगेर गएछ ल। गहनो यो चाहिने हजुरलाई राखिदिन्छु, भोलि दिउँला। चाहिने ल म यो काम गर्दैछु, मलाई डिस्टर्ब नगर, जाऊ लगेर जाऊ। ल त्यो कलर ल्याऊ ल त्यो। Thank you त। काम गर्दा गर्दा थाकेँ कि म भनेर अहिले अल्का पनि मलाई सहयोग गर्न आइसकेछ। अल्का मलाई हेल्प गर्दैछ। एकदमै काम गरेको आएछ। अघि यो सबै भरिएको थियो सामानले, अहिले मेरो भाइहरू पनि सहयोग गर्दैछन् मलाई। अनि यतातिर हेर्न सक्नुहुन्छ अघि कस्तो थियो अहिले कस्तो छ, मिलाएर कस्तो राम्रो देखियो अहिले है गोदाम।
ऊ त कार्टुनमा ग्लास कहाँ मिलाउने?
काम गर्दा गर्दा म लास्टै थाकिसक्यो अहिले। यो सबै मिलाइसकेँ मैले लगभग, हेर्न सक्नुहुन्छ यस्तो राम्रो देखियो अहिले यो मिलाएर। मलाई भाइहरूले पनि एकदमै सहयोग गर्यो। अल्काले पनि कस्तो राम्रो मिलाइसकेको छ एक साइडतिर। मलाई एकदमै गर्मी भयो टिनको हुनाले, एकदमै थाकिसकेको थिएँ म, पसिनाले भिजिसकेको थिएँ, हेर्न सक्नुहुन्छ। अनि त्यहाँनिर लाउनु न, त्यसरी नलगाऊ, एकै ठाउँमा लगाऊ, जहाँ पाएँ त्यही भन्दा। कहाँ सफा गर्दैछ। धुलो बिस्तारै सामानमा पर्ला, धेरै फोहोर भइसकेको थियो गोदाम। यो सबै मुसाले हो कि किर्मिलाले हो गरे हल्का? पुरै माटो हेर्दै डर लाग्छ यार गोदामभरि।
धेरै किर्मिलाले बालुवा निकालेको छ। हो, त्यो सबै उठाऊ यताबाट। अनि फोहोर चारैतिर फोहोरै फोहोर। कति निस्क्यो, 2-3 बोरा त हामीले फोहोर फालिसक्यो। गोदाम मिलाउँदै थियो, अगाडिबाट फोन आयो, पसलबाट पानी पर्दैछ अरे, अझ ढोका पनि डाउन गर्नुपर्छ, नत्र पसलको सामान सबै भिज्छ। त्यसैले म कुदेँ। पानी पर्न लाग्यो, हेर्न सक्नुहुन्छ, पानीको हल्का हल्का छिट्टा आइसक्यो। पानी पर्न थाल्ला न, अझ हिजो जस्तो होला खै। फटाफट उतार्नु पऱ्यो सामान आज। हुन्छ? के भयो? के भयो? हल्लिँदैछ टार? के गर्छ अनि अब? के हो? म जाउँ अब पछाडि? के गरौँ? किन? मलाई आउँदैन। त्यो त्यस्तो हुने त हो नि, स्टन्ट देखाएपछि। अहिलेसम्म सफा भएको छैन, कति धेरै छ यार, एक कट्टा भरिसक्यो। गाइज, होप तपाईँहरूलाई हाम्रो भिडियो मन पर्दै होला। सो गाइज, हाम्रो पुरानो भिडियोहरू पनि हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि लाइक कमेन्टहरू गर्न चाहिँ नबिर्सिनु होला। अनि यस्तै राम्रो राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। सो गाइज, हाम्रो च्यानलमा चाहिँ डेली भ्लग्सहरू आउँछ। अनि त्यो डेली भ्लग्स चाहिँ वान डे ग्याप गरेर चाहिँ भ्लग्सहरू आइराखेको हुन्छ। अनि त्यसपछि ट्राभलिङ भ्लग्सहरू पनि हामीले हाल्छु। अनि हाम्रो लाइफस्टाइलहरू पनि देखाउने गरेको छ हाम्रो भिडियोमा। सो गाइज, सपोर्ट गर्दै गर्नु होला। गाइज, हामीले यो सबै सामान पोकाहरू खोलेर सक्यौँ। अनि अहिले हेर्न सक्नुहुन्छ कस्तो देखियो हाम्रो गोदाम, फुल प्याक्ड, कस्तो राम्रो सफा। हामीहरूले सबै मिलाएर सकिसक्यौँ लगभग। अनि हाम्रो यो गोदामको पछाडितिर चाहिँ यहाँ स्टोर रुम टाइपको छ, यहाँनिर चाहिँ कार्टुनहरू खाली राख्ने गरेका छौँ। अनि यतातिर खासमा म एक्लै आउन डर मान्छु। हेर्न सक्नुहुन्छ गार्डन टाइप, वाह सफा छ। तर यहाँ चाहिँ फुल छ, भाइटिका नि आउँदैछ, हजारी फुल। यहाँ पछाडि को हल्ला गर्दैछ? केटाहरू के गर्दै हो? अब यो गोदामको काम सकियो। ढोकै लाग्दैन, यस्तै छ, ढोका भाँचिएछ सबै। अनि अब यहाँबाट निस्क्यौँ। खासमा मलाई चाहिँ यो गोदाम आउनै डर लाग्छ, किनभने अँध्यारो अनि कोही पनि आउँदैनन्, एक्लै मिलाउनमा आउनै थिएन यो गोदाम, सबैले हेल्प गरेर मात्र आएको म। सो हेर्नुहोस्, काम सक्यो, यहाँबाट अब हामी निस्किन लाग्यो। ओहो, यो स्टुल बिर्स्यो, स्टुल पनि लैजाउँ। सफा गरिसक्यो सबै, अझ सटरमा पनि काम छ। हाम्रो पसलको नाम बोर्ड, पुरानो बोर्ड, ड्याडी हुनुहुन्थ्यो त्यति बेलाको बोर्ड। यो हाम्रो धेरै पुरानो बाइक, 15 वर्ष पुरानो बाइक। यो चाहिँ म नबेच्ने, यसलाई सधैँ यसै राख्ने, जब आफ्नो घर हुन्छ त्यसपछि आफ्नो घरमा राख्छु, होइन हल्का आफ्नो घर बनाएर घरको टपमा राख्छु त्यो बाइकलाई कलरिङ गरेर। म यो तौलेर आएँ ल, म तौलेर आएँ। आजको दिन हाम्रो यस्तै सबै तल माथिको सबै गोदाम मिलाउँदै बित्यो। अनि सबै मिलाइरहेको छ। हजुर, के हो यो उखु? के गर्यो? एउटा मात्रै? त्यो पनि दिइसक्यो। के मम्मालाई दिइसिन्न? हेर्छ त कस्तो फोहोरी भइसक्यो। आज सबैजना सँगै नुहाउनुपर्छ। आज हामीले कति सफा गऱ्यो नि गोदाम, होइन? आज हामीले कति काम गरेछ? हजुरले कति काम गर्छ? धेरै, होइन? यो कहाँबाट ल्याइस्यो? बिराजले दियो। खान सकिन्छ? मामुलाई दिइसिन्न? म दिउँ यसबाट?
म खाँदैन।
खाँदैन? सानोले उखु ल्याइदियो।
नरम।
Cheers, सानो। Cheers. Cheers. मिठो छ। अब उखु मनपर्छ कि नै? कति मनपर्छ?
त्यसलाई जे पनि मनपर्छ।
हजुरको दाँतै छैन। मेरो डेली लाइफमा काम गर्नुपर्ने कामहरू गाइज, आज यो पसलको पछाडिको गोदाम पनि मिलाएर सकेँ, तलको गोदाम पनि सकेँ, सबै गोदामहरू सकेँ मिलाएर। अब किचनतिर पनि अलिक काम छ, त्यो पनि काम गर्नु पर्यो।
लगभग सबै काम सकेँ मैले। अब चाहिँ अब यो कपडा सुकाउने बनाउनु पर्ने भयो। नुहाउनुभन्दा अगाडि चाहिँ कपडा सुकाउने बनाइदेऊ भनेको छ अल्काले। अब यो कपडा सुकाउने एकचोटि बनाएर नुहाउँछु, अनि त्यसपछि खाना पनि खाएको छैन आज हामीले, 3:30 बजिसक्यो लगभग। अब खाना खाएको छैन, अब यो बनाएर नुहाएर अनि खानु पर्ला।
मम्मी के हो त?
निकाल ल फटाफट अल्का।
निकाल मम्मी। म सटर हेरेर एकचोटि। बाबु हेर्नु नगर्छु त बाबा त्यो त।
लुगा सुकाउने पनि बनाएर सकेँ। अनि अब हेर्नु सक्नुहुन्छ कति बज्यो अहिले, 5, 5:30 हुन थालिसक्यो। अनि खाना चाहिँ अहिले हुँदैछ हाम्रो। अब खाना खानु पर्यो। स्याहारेर मैले नुहाएर नुहाइधुवाइ गरेर एकदम रेडी भएर अब खाना खानु पर्यो। 5 बजे आज एकदमै ढिलो भयो, बिजी दिन, आजको दिन एकदमै बिजी रह्यो। ल स्याने कुन लुगा लाउने लगाइछ नि त छोरो, के भयो? ल अनि खानामा के छ? भात, दाल, तरकारी, अचार, खुर्सानी, पापड। सो अब खाना खानु पर्यो। आजको दिन एकदमै थकाइपूर्ण भयो। अब अँध्यारो भइसक्यो, नानु यहाँ छ। हामी अब पसल बन्द गर्ने तयारीमा छु। सो अब पसल बन्द गरौँ। खाना पनि आज ढिलो खाइयो, अब पसल बन्द गर्नु पर्यो। त्यसपछि आज निन्द्रा पनि राम्रो लाग्छ होला जस्तो लागेको छ, आज धेरै काम पनि गरिएछ। अब पसल लगभग आधा बन्द भइसक्यो, सामान सबै भित्र आउँछ बाहिरको। अब यो सामानहरू बाँकी रह्यो। पसल बन्द गरेर अनि अहिले एकछिन हामी फ्री भयो। अब एकछिन यता जाउँ भनेर मिठाई खान जाउँ भनेको अल्काको 90।
कति भयो?
खाना
खाना खान यहाँ बोलाएको भन्दैछु त।
यो के हो?
हजुर त कहिले बोलाउनु हुँदैन साली भनेर।
लड्डु खायो?
पनिर चाहियो भने लैजानु होला।
पनिर लैजाउँ बरु, पनीर।
पनिर भोलि बनाइदिएको थिएँ बनाइदिनु
भोलि हजुरको बनाइदिन्छु त्यो।
ल
मैले मानेको छु कि चढाउनु
चढाउनलाई 1 किलो बरु म लिउँला।
हजुर त कहिले बोलाउनु हुँदैन साली भनेर। बोलाउने मान्छेलाई
एकदम बनाउँछु।
त्यो कति रुपियाँ पर्छ त्यो यसको केजी? 1 केजीको 1000 रुपियाँ केजी।
केजी 1000 रुपियाँ।
ल भोलि बन्छ, भोलि नै खाउँला है।
के अरे
लाइभ लाछु के हो?
भिनाजु कि क्या भयो?
हजुरले लु भन्नु, हजुरले के भन्नु पऱ्यो?
दाजी दाइ भन्ने
दाइ भोलि बन्छ र भोलि अब खानुको लागि।
दाइ भन्नु पऱ्यो।
ल आज चाहिँ भोलि बनाइदिनुहुन्छ अरे होइन? ल छोटु बाई बाई भन्न त, त्यो लाज मान्दै यार। अहिले चाहिँ रुम फर्किसक्यो हामी। अब रुम फर्केर चाहिँ यत्तिकै खानासाना खाएर यत्तिकै रेस्ट गर्दै थिएँ। अल्का फेरि भोक लाग्यो अरे, फेरि करेन्ट खान्छु भनेर करेन्ट पकाउन गएको छ। छोरो चाहिँ सुतिसकेछन् अनि म यत्तिकै कुरेर बसेको छु। अब हजुर कति 9 बजिसक्यो। मेरो करेन्ट चाहिँ आइसक्यो होइन। अनि उनीहरू चाहिँ आफू चाहिँ आएनन्, नानु पनि आएनन्, बुढी पनि आएन। किनभने चाहिँ उनीहरू अब कति 5 पिस करेन्ट ल्याएको थियो, दुईजना एक्लै खाउँला, म त रिसाउँछु नि त यति धेरै नखाऊ भनेर चाहिँ पाएको थिएँ। त्यसैले उनीहरू आएनन्, उहीँ किचनमै खाँदैछन्। मैले त सकिनँ खान, म त खाँदिनँ यस्तो पिरो जे पायो त्यही फास्टफुड खानुहुन्न गाइज यस्तो। अब कहिलेकाहीँ रमाइलो लाग्यो, कहिलेकाहीँ त ठिकै होइन, तर यो चिज खानु हुँदैन यस्तो जे पायो त्यही। यो पिरो, यो फास्टफुड यसले धेरै नराम्रो असर गर्छ मेरो विचारमा। उनीहरू त फुल प्याकेट 5 प्याकेट ल्याएको थिएँ, एक प्याकेटमा बनाएर दिएँ, दुई दुई प्याकेट सँगै खान्छु भनेर बसेछन्। तर त्यसले कति बिरामी, कति गाह्रो अप्ठ्यारो केही न केही त गर्छ होला, तर डेली खानु चाहिँ बेकार हो। कहिलेकाहीँ खाँदा चाहिँ ठिकै हो, तर त्यसरी अति चाहिँ खानु हुँदैन। म चाहिँ खाँदैन, यति टेस्ट गरेँ, मलाई मन पर्दैन यो कुराहरू, जे पायो त्यो फास्टफुडहरू, यो राम्रो होइन। सो अहिले चाहिँ बिहानको 8 बजिसक्यो। अनि राति चाहिँ भ्लगलाई कन्टिन्यू गर्न पाएन मैले, किनभने राति लाइट पनि गइहाल्यो। अनि त्यसपछि त्यो करेन्टले पनि मलाई अलिक गाह्रो फिल भयो, अनि म चाहिँ सुतिहालेँ। सो गाइज, अनि तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्दैछ अहिलेसम्म, राम्रो लाग्दैछ भने कमेन्ट गर्नु होला। तपाईँको एउटा कमेन्टले गर्दा हामी धेरै मोटिभेट हुन्छु। सो यो भ्लगलाई चाहिँ आजलाई यति नै गरौँ। So guys, keep supporting, bye bye, take care, see you in next vlog,